मेरो वाइफको चाहिँ ढाड धेरै काम गरेर न्याहा
ऊ कालोले बोलाए पनि हुन्थ्यो।
कालो त अब त्यसलाई फ्रीमै खानु पायो भने मात्रै आउँछ।
युरिया मल हाल्न खोजिरहेको, मैले हाल्न देखाएन है गाइस। मेरो श्रीमतीलाई मै हाल्छु भनेको छु, मान्दै माने छैन, भनेकै मान्दैन गाइस।
अस्ति फ्रीमै चामल मागेको थियो, मैले दिएन, काम अराएर अनि बल्ल चामल दियो, त्यही भएर नआएको। चामल देऊ रे के, काम साम छैन त्यसलाई चामल दिन्छ म त्यतिकै। अनि
सानो आऊ, मल बोक्ने हो, यो भाँडा बोक्नु थाहा? भाँडा बोकेर देखाइदिएछ त, आइस त।
दिनु भनेको
दिँदिनँ। हेर्नु गाइस, भनेकै मान्दैन, त्यस्तो ढाड हिँड्न त सक्दैन, सुतेपछि उठ्न सक्दैन, सबै मैले गरेको तै पनि मान्दै मान्दैन। मल बोक्ने भन्दैछ, हिजो धेरै मल बोकेर ढाडै सिधा भयो है ठ्याक्कै है सानो। हिजो मल हालेर ढाड सिधा भयो नि त हजुरको।
अब सिधा परेर हाल्ने हो नि, पारेर। ऊ झारा मान्छे आयो,
ल झारा मान्छे आयो गाइज, झारा जानुपर्छ पानी हाल्नलाई, दुःख छ गाइज गाउँमा।
खेदिनु म उठेर नपुगेको
पर्दैन कि सानो, म जान्छु नि, म गर्छु खै कान्देबाट हाल्नु।
अब के दिनु दिनु झारो जानु कि
ल सौ
लुगा झऱ्यो भने बार बार।
पानी पनि आउँदैछ, पानी लाउनुपर्छ, त्यसको लागि हामीले मकैमा युरिया मल हालेको, हिजो पनि हाल्यो, अहिले पनि हालेको। गाह्रो छ हौ, गाह्रो छ गाउँमा काम गर्न। छ त उतातिर।
हस्सै नभेटेर अलिकति भए पनि जै घाँस काट्थ्यो, बुङ्गुलाई नि हुन्थ्यो भनेको हँसै छैन।
ल ल ल, मेरो बुढीको मनपर्ने कुरा। ल एउटाको 5 रुपियाँ रहेछ, मैले ल्याएको। हस् के गर्नु, म हँसेर लिएर आउनु?
पानी छिर्छु जति।
छिरिसक्यो? घाँस ठुल्ठुलो थियो होला है जय घाँस। यो मेथी घाँस त टाइम लाग्दो रहेछ। एक ठाउँमा त क्या मजाले आएको के, ठुलै भइसकेको छ। हामीभन्दा पछि लागेको जस्तो लागेको थियो, पानी हालेर होला छिटो आएको मेथी घाँस।
के
भन्न जानुपर्छ नि के अरे घटा जानुपर्छ नि त। श्रीराम घरको ठ्याक्कै पछाडि।
हामीले पानीले खायो कि त्यही भएर, पानीले खायो नि त त्यही भएर।
ए त्यहाँ त पछि हालेको थियो, जोतेर उ गरेको थियो, त्यो पानी परेर सकेपछि ढाड दुखेको ठिक हुने औषध दिएको मैले, आयुर्वेदिक रहेछ। मेरो त रुगा अलिअलि कम भयो त्यसले त। त्यो पछि त्यहीँ बसिरहन्छ अरे, जसले आए पनि आउँदै, धेरैको ठिक भएर रहेछ क्या। बुझ्यो। त्यो प्याजको बिउ है गाइज, यहाँ चाहिँ हामीले प्याजको बिउ राखेको छौँ दुई ठाउँमा, उम्रिन टाइम लाग्छ। यस्तै जाडो छ गाइज, हामीलाई चिसो लाहा रुगा लाहा।
रुगा लागेको छ गाइस मलाई। यो चाहिँ ब्याउने छ पुसको 24 गते। बच्चा चाहिँ चल्छ है गाइस, के थाहा छैन। ल गाइस, होममेड आलु पराठा बनाउन लागेको। घिउ चाहिँ आफ्नै घरको गाईको है गाई चाहिँ जाँदा छ, रुगा लागेको आफूलाई। अनि दुईवटा बनाइसक्नु भएको छ मेरो वाइफले, बनाइसक्नु भइसकेको छ। हेलो गाइस, मेरो काउलाई चाहिँ म कुँडो दिनु लागेको गाइस। अब भरे दिनुहुन्न, यो ब्याउने छ, यो पुसमा ब्याउँछ, त्यस कारणले गर्दा काली पह पह तातो छ, तातो छ, तातो तातो छ के भनेकै मान्दैन गाइस। अब म झारेर जानु पर्यो। अब मेरो श्रीमती अब मल हालिदिन्छ, नभने घर गएर सुत भनेको मान्दै मानेन गाइस, के गर्नु।
गाइस गाह्रो छ, आफू पनि झार जानुपर्छ, झार गयो भने फाइन पनि पर्छ, अझै पानी पनि हाल्न पाउँदैन। त्यस कारणले म गएँ झारा खोलातिर।
अझै छ छन् त यहाँ हो भन्दिनँ म यसलाई।
गाई झारा आएको, अब काम गरेर भ्याएँ।
अघि त ठुलो गएको थियो ऊ त्यहाँबाट त हो पारेर।
पानी ठुलै छ, खासै सानो त छैन पानी त।
थुने गाई हामीले पानी गइरहेको थियो।
डोजर त हालेको तर अलिकति त्यो नाम मात्रै गरेको क्या, नाम मात्रै गरेको
दाइ
सामाजिक काम र राजनीतिक काम चाहिँ मलाई मन नपर्ने चाहिँ त्यही हो। त्यो पनि मानेको छैन, हामीले जबरजस्ती गरेको त्यसलाई। त्यो अरूले उ गर्यो भनेर हो कि हो।
हाल्यो गाइस, बुढीले नै हाल्दैछ युरिया मल। चाहिँ पुरै सेतो भइसक्यो, झारा पनि गएर आयो। नाना भनेको मान्दैन गाइस, के गर्ने, ढाड समस्या भएर औषधि खाइरह, तैपनि मैले पनि गरिरहेको छु गाइस। फेरि बुढीले चाहिँ गरिरह, बुढाले चाहिँ गरे छैन भन्नुहुन्छ होला, मैले पनि गरिरह गाइस। हात चाहिँ मेरो पनि यस्तो भइसक्यो अन्धा अन्धा गाह्रो छ गाइस। हेलो गाइस, हजुरलाई एउटा कुरा भन्न चाहन्छु। हामी चाहिँ युट्युबमै काम गरिरहन सक्दैनौँ, काम गर्नुपर्छ, हात खुट्टा चलाउनुपर्छ। चले ठिक छ, नचले ठिक छ हो गाइस हामीलाई, किनभने मिहिनेत गर्नुपर्छ। हात खुट्टा गाउँमा बसेको छौँ, हात खुट्टा चलाउनुपर्छ है। युट्युबमा कतिचोटि भिडियो बनाउन हामी पाउँदैनौँ। चले ठिक छ, नचले ठिक छ हामीलाई गाइस, किनभने काम गरेर खानै पर्यो। बाइबलमा पनि भनेको छ काम गर्ने खाँदै नखा भनेर, काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ गाइस। त्यस कारण युट्युबले मोनिटाइज पनि भएको छैन। चले ठिक छ, नचले ठिक छ हामीलाई। पनि हेर्नुपर्ने छ गाइस, त्यता पनि हेर्नुपर्ने छ, यता पनि गर्न छ, त्यो गाईको लागि घाँस काट्नु पनि जान्नु छ। कामै काम छ गाइस, तनावै तनाव। पखाइ अहिले दिन्छु ल, धारा प्याक छ है। है भाले, अब एउटा भाले। ल गाइस पानी हाल्दै है हामीले, हाम्रो पालो आयो। कुलोमा छिरेको गाइस।
मेरो वाइफलाई भनेको मान्दैन, काम गरिरह हालेर भ्याउन लाग्यो। अब भरे गाइस, ए झर्छ क्या, दुःख छ गाइस। दुःख गरेर भिडियो हाल्यो, चल्दै चल्दैन। अब यसमै युट्युबको भिडियो युट्युबमै खाएर बस्ने हाम्रो छैन, काम गर्नु पऱ्यो, हात खुट्टा चलाउनै पऱ्यो। चले चल्छ, नचले चल्दैन, हजुरहरूको हातमा हो। हाम्रो भिडियो सब्सक्राइब पनि घटाइ घटाइ गर्छ, 2.8बाट भएर के गर्ने गाइस, दुःख गाउँ जीवन धेरै दुःख, हजुरले माया गर्नुहुन्न, लाइक कमेन्ट सब्सक्राइबै गर्नुहुन्न, के गर्ने गाइस, यस्तै। अहिले चाहिँ नआयो भने घाँस काट्न मिल्छ, मेथी घाँस खुट्टा नआउनु पर्दैछ भनेकै मान्दैन गाइस, के गर्ने गाइस, नकराउनु होला मलाई। म नि काम गरेर थकेँ है, हेरेर दाना ल्याएको बङ्गुरको थकेला, त्यो गाह्रो छ क्या। यहाँ टेक्नु हुने भयो भने टेकेर जानुहुन्थ्यो।
हँसे कहाँ लुगाएको?
कहाँ लुगा खा मैले हँस्या,